दिदीबहिनीका दाजुभाइहरू, ती दाजुभाइका आमा बुवाहरू तथा ती आमा बुवाका नाति नातिनाहरू, कसैलाई छुटाउनु कि म चाहिँ है। सम्पूर्ण सम्माननीयज्यू, माननीयज्यू, उठनीयज्यू, बसनीयज्यू, ढोगनीयज्यू, पूजनीयज्यू, त्यसै गरी आगन्तुक एवं गगन्तुक होइन, अझै यसो भनौँ, कुनामा बसेर दुनामा खानेदेखि लिएर डाँडामा बसेर भाँडामा खानेसम्मलाई होइन, कसैलाई नगरी तिरस्कार, यो पनि एउटा जिउ नै हो। अर्को पाताले सुकिनाथज्यूको तर्फबाट हार्दिक हार्दिक न्युरोमेन्ट नमस्कार गर्न चाहन्छु। म चाहिँ क्यारिकेचरहरू अलिअलि बिस्तारै गर्दैछु, कति पनि ढिला नगरी चाहिँ म आवाजतिरै लाग्न गएँ। अहिलेको हाम्रो प्रधानमन्त्रीको चाहिँ क्यारिकेचर गर्छु, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।
मलाई बडा ताजुब लाग्छ, मलाई बडा अचम्म लाग्छ, मलाई बडा आश्चर्य लाग्छ। मलाई के लाग्छ भने अहिले हामी पानीमा छौँ, धेरै विकास गर्नु छ, यताबाट पानी जहाज यताबाट रेल ल्याउनु पर्छ, बिस्तारै अगाडि बढ्दैछौँ। मैले चाहिँ अब अस्ति पनि भनेको थिएँ, यो बुल्दी खोलाको पानीबाट चाहिँ यताबाट वाल उठाएर पानी अलिकति माथि ल्याएर पानी जहाज ल्याउने कुरा पनि छ यहाँ। तपाईँहरू नआत्तिनुहोस्। यता डाँडा भएको कारणले चाहिँ डाँडाबाट कार्यक्रममा आउन एकछिनपछि लगाउँदा नि हुन्थ्यो। अब प्रधानमन्त्री जस्तो मान्छे स्टेजमा आएछ, ब्याज लाउन बल्ल ल्याउनुहुन्छ। अब लाउँछु अब मैले। उहाँदेखि 2 घन्टा भयो म कुरेर बसेको। प्रधानमन्त्री जस्तो मान्छे उहाँ बस्दाखेरि चाहिँ अब आसन ग्रहण गर्नु होला भनेर बोलाउनु पर्ने मान्छेलाई चाहिँ अब यहाँ भाषण गर्दाखेरि चाहिँ यहाँ ब्याज लगाइदिनुहुन्छ। त्यस कारणले म बिदा हुन चाहन्छु। धन्यवाद।
भनेर उहाँ जानुभएछ है त। अब चाहिँ प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् होला।
पखन यहाँ शङ्कर भण्डार जाने बेला भयो।
भनलाई हाम्रो एरिया हो त यार, हाम्रो पार्टीको क्षेत्र हो नि यो। हाम्रो क्षेत्रमा तिमीलाई कसरी लाग्यो यार यो ब्यास भनेर भनिहालेको कुरा हो नि यार। हाम्रो भएर नि हामी 2007 सालदेखि पार्टी जबरजस्ती विकास गरिरहेको छ हामी यहाँ। अनि तिमीलाई यार यहाँ ब्यास लगाइन्छ भनिहालेको कुरा हो नि। हाम्रो भएर नि 2007 सालदेखि पार्टी नेपाली काङ्ग्रेस हाम्रो भएर नि हाम्रो सरकारी पनि आउनु भएको छ यहाँ। धेरै खुसी लाग्यो हजुरलाई भेट्दा। मलाई बोलाउनु पर्छ नि अरू बेला यार, एक्लै आइदिएर तपाईँ यार।
भन्दै उहाँ बिदा हुनुभएछ है त। अब आउँदै हुनुहुन्छ चित्रबहादुर केसी। हौ चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त गुरु जकिया भन्ने एउटा उहाँ थियो। उहाँ जान खोल्ती हात हालेर काठमाडौँमा पानी भएर अन्धकार छ अरे गाँठे। आज माइग्रा झरेर आयो, माइक्रोले हुतुतु लडेर बनाउन लडाइदियो। म लडी लडी आएँ, त्यहाँ बस्या बसैछु, आसन ग्रहण गर्न बोलाउँदै बोलाउनुहुन्न भनेर चाहिँ म हिँडिहाल्छु है भनेर उहाँ जानुभएछ है त। अब चाहिँ आउँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, उहाँको लागि एकचोटि ताली बजाइदिने हो कि
मुनि निश्चित रूपमा अहिले हामी बडो संवेदनशील रूपमा चाहिँ प्रस्तुत भएका छौँ र केपी ओलीज्यूले चाहिँ मलाई प्रधानमन्त्री दिनुहुन्छ कि भन्ने आश मात्रै गर्छु म, तर उहाँ दिँदै दिनुहुन्न। यसमा चाहिँ मेरो घोर आपत्ति छ। सम्पूर्ण नेपाली जनताले चाहिँ उहाँलाई चाहिँ भनेर हुन्छ कसरी हुन्छ मलाई पनि प्रधानमन्त्री दिलाइदिनु भन्नु पर्यो भन्ने मेरो भनाइ हो भनेर बाबुरामजीले भन्नुहुन्थ्यो। त्यसरी नै म पनि पार्टीबाट फुट्नुपर्छ है जस्तो लाग्छ मलाई कता कता
भनेर उहाँ जानुभएछ है त। अब चाहिँ आउँदै हुनुहुन्छ माधव कुमार नेपाल। सबै भ्याइदिनु भयो क्या है आजै। वर्तमान परिप्रेक्ष्यमा हामीहरू आज यस नवादर्शको कार्यक्रममा उपस्थित भएर सम्पूर्ण नेपाली जनताहरू भेटघाट भएको कार्यक्रम भइरहेको छ।
यसमा मलाई पनि आउनु पाएँ, यसमा मलाई धेरै खुसी छ
भनेर चाहिँ उहाँ जानुभएछ। अलिक केटाकेटीहरू चाहिँ अलिक बोर भयो जस्तो लाग्यो कि तिनीहरूको लागि दिउँ है। रोटी खान्न भन्छ केटी, चाहियो अरे पिज्जा, फेरि वा भन्नु भन्दा पनि मैले रोटी खान्न भन्छ केटी, चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ अरे त्यसको गिजा। दिनैभरि मेकअप गर्छे थुतुनो छ कालो, त्यही थुतुनो कालो भएर बोयफ्रेन्ड पाले पालो त। केटाहरूको लागि दिउँ ल, केटाहरूको लागि दिनुभयो एकचोटि ताली बजाइदिनु ल। दिउँसो कतै हिँड्दैनन् केटाहरू, हिँड्छन् राति राति। दिउँसो कतै हिँड्दैनन् केटाहरू, अझ हिँड्छन् राति राति, अझ घरमा ढाँटी ढाँटी। शनिबार र बिदाको दिन त आउनै हुन्न हजुर, डेटिङ जान्छन् माङडाँडामाथि। हो कि होइन होला? आज चाहिँ आमा समूहको कार्यक्रम छ, आमा दिदीबहिनीहरूलाई नि हँसाउनु पर्यो। आमा दिदीबहिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ, अब आज कार्यक्रम हो नि, आज कार्यक्रम हो भनेदेखि चाहिँ हिजो अस्तिदेखि नै तयारी पुरै, भोलि के लगाउने, कस्तो साडी लाउने, कस्तो मेकअप लाउने, कुन लिपस्टिक लाउने, कुन के किन्ने, पुरै सपिङ गर्न जानुपर्छ कि हिजो अस्तिदेखि नै। अनि आज बिहान चाहिँ के भयो होला मैले गेस गरेको है, जस्तै अब पुरुषहरू पनि आउनु भएको छ, उहाँ चाहिँ अब आज शनिबारको दिन पर्यो, अरू बार परेको भए नि अब अफिस ड्रेस लाएर जान्थे, अब बेलुकातिर आएर यसो।